कुरा हो भगवान। एकजना राजा आफ्नो सैनिकहरूसित शिकार खेल्दै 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 एउटा ठुलो वनमा पुग्नु भएछ भगवान। अनि वनमा पुगिसकेपछि आफ्ना सैनिकहरू एकतिर छुटे, साथीभाइहरू एकतिर छुटे। राजा पानी तिर्खा लागेर अत्यन्तै व्याकुल भएर एउटा ऋषिको आश्रममा पुग्नु भएछ। अनि आश्रममा यताउता हेरेको, बोलाउनु भयो, कसैलाई पनि देख्नु भएन राजाले। अनि एउटा ऋषि कुमार, एउटा बालक आयो। आइसकेपछि राजाले, म अत्यन्तै तिर्खाएको छु, एकदम प्यास लागेको छ, मलाई पानी खाने इच्छा छ, जल प्रदान गर्न पर्यो भनेर अनुरोध गरिसक्नु भएपछि त्यो बालकले एउटा अङ्खरामा पानी ल्याएर राजालाई खान दियो भगवान। अनि तिर्खा लागेको बेलामा एकदम प्यासले गाह्रो भइराखेको अवस्थामा चिसो मिठो मूलको पानी पायो भने त एक थोपै नराखी पनि खान मन लाग्छ। ठिक राजाले पनि त्यसै गरी पानी कल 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 पिउनु भयो। अनि पिइसकेपछि त्यो अङ्खरा त्यही ऋषिको बालकलाई दिनुभयो भगवान। अनि अङ्खरा हातमा राख्दै राजाले ऋषिको बालकलाई के भन्नुभयो भने, धन्यवाद। हामीले धन्यवाद भन्छौँ नि होइन? कसैले कुनै चिज हामीलाई दियो भने हामी ऊप्रति कृतज्ञ हुन्छौँ, कृतज्ञता अर्पण गर्छौँ, हो कि होइन? अनि राजाले पनि ऋषिकुमारलाई धन्यवाद दिइसक्नु भएपछि ऋषिकुमार अङ्खरा लिएर अलि राजालाई खिसी गरेको जस्तो गरेर अनौठो तरिकाले हाँस्नुभयो। राजालाई अचम्म लाग्यो, मलाई तिर्खा लागेको थियो, मैले पानी मागेँ, मलाई पानी ल्याएर दियो उसले, मैले पानी खाइसकेपछि अङ्खरा हातमा राखिदिएँ, धन्यवाद भने, तर यो बालकले मलाई खिसी टिउरी गरे जस्तो गरेर किन हाँस्यो होला? अनि राजाको मनमा अत्याधिक कौतूहलता भइसकेपछि ऋषिलाई सोध्न जानुभयो र सबै घटनाको विवरणहरू प्रस्तुत भइसकेपछि ऋषिले भन्नुभयो, हे राजन, ऋषि कुमार यो अर्थले हाँसेको हो कि तिमीले प्यास लागेको बेलामा एक अङ्खरा पानी दिँदा त यो बालकलाई यति धेरै धन्यवाद भनेका छौ, जबकि यो धन्यवादको पात्र यो बालक हुँदै होइन। जुन अङ्खरामा तिमीलाई उसले पानी दियो त्यो अङ्खरा जुन धातुले बनेको छ त्यो पनि यो बालकको होइन, जुन पानी उसले लिएर आएको छ त्यो पानी पनि यो बालकको होइन, तर त्यो पानी खान दिएकै आधारमा तिमीले धन्यवाद भन्यौ, त्यो पानी नै बनाउने।